हेलो साथीहरू, नमस्कार। स्वागत छ हजुरहरूलाई आजको नयाँ दिन नयाँ भिडियोको साथमा। आज चाहिँ हामी जिरीखिम्ती बजारबाट चौकी हालडाँडासम्मको यात्रामा छौँ।
बाटोहरू चाहिँ यतिको मात्रै छ। हेलो गाइजहरू, हामी चाहिँ अहिले देउराली आइसकेको छौँ। जिरीखिम्तीबाट हामी 1:30मा हिँडेको, अहिले 1 बजेर 12:30मा हिँडेको थियौँ, अहिले 1 बजेर 10 मिनट लगभग हामी 40 मिनटको यात्रामा चाहिँ हामी देउराली भन्ने ठाउँ आइसक्यौँ साथीहरू। यो बाटो छिटो रहेछ, अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ अलिक, तर धेरै छिटो। देख्न सक्नुहुन्छ तपाईँले कुहिरो कुदेको। हामी चाहिँ योचोटि कहाँ गुफा पोखरी त पुग्दैनौँ, मङ्गलबारे अनि चौकीको यात्रामा निस्केको। बाटो पानी नपरेकोले सहजै भयो आउनलाई।
जाँदा कस्तो हुन्छ थाहा छैन।
जाँदा हामी यो बाटो अप्ठ्यारो भयो भने अर्को बाटो जान्छौँ। मिस र म चाहिँ हामी यात्रामा गएको हो। देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो नि कुहिरो लाग्यो।
हामी आउनु त भन्दा धेर कुहिरो लाग्यो।
डाँडा बसेर कराउनुको म चाहिँ बेग्लै हो आम्बो। कुहिरो लागेर यस्तो नराम्रो देख्यो कि ढुङ्गा लडाइदिऊ। हस्, के गर्नु भएको? ए चाहिँ कुहिरोहरू भाग्दैछ, तलबाट आउँदैछ, देख्न सक्नुहुन्छ भ्यू यस्तो दामी छ। तपाईँहरू कति टाढा टाढा जानुहुन्छ चौरी बुक्की हेर्नु, यता पनि छ है बुक्कीहरू, फुलहरू हाम्रोतिर पनि छ। यो चाहिँ हाम्रो चौकी जाने बाटो, जिरीखिम्तीबाट चौकी ठाडो उकालो चौकी जाने बाटोमा को देउराली भन्ने ठाउँमा फुलेको फुलहरू यो चाहिँ यस्तो छ, गुराँसै फुलहरू। निस्किँदैन। हाम्रो गाडी यहाँ छ। यति माम खाएर आएको त।
ठुलो खोजेको ठुलो तिमीहरू पर किनिदिनु।
अब हामी चाहिँ हावाभित्र के छ खानु लागेको छौँ। यो हावा किन्दा यो अर्को पनि अलिअलि पाउँछ एक मुठी। अनि हामी चाहिँ यो खाजा खाएर चाहिँ अब यहाँदेखि जाने।
कस्तो नि लेक भनेको अर्कै खालको हुने, कस्तो रमाइलो ठाउँ हुन्छ।
अब हामी चाहिँ अलिकति खाजा खाएर बाटो लागिसक्यौँ।
ठुलो खाजा फेरि।
अब हामी चाहिँ जानुपर्ने हुन्छ। अब जानुपर्ने हुन्छ हामी चौकी, चौकीदेखि आलडाँडा जान्छौँ हामी आज। आजको हाम्रो बास,
आज त गन्तव्यविहीनको यात्रा हो नि हाम्रो। बास बस्ने कहाँ थाहा छैन,
आज हाम्रो बास आलडाँडामै होला सायद।
त्यहीँ हुन्छ हुन त, कसकोमा थाहा छैन। अरू बेला त टुङ्गो हुन्थ्यो।
भएन भने इच्छाराम जानुपर्छ।
राम्रो नजानु, त्यतै बस्नु पर्छ,
अब हामी जान्छौँ।
बास दिइहाल्ला नि त।
मेरो बसन्ती यहाँ छ, यसले हामीलाई कुदाउँदैछ।
होइन, यही स्ट्रबेरी होइन कि हामीले रोप्ने,
यो चाहिँ अलिक उयो जङ्गली स्ट्रबेरी हो यो चाहिँ। होला हामी चाहिँ चौकी जाँदैछौँ गाइसहरू।
यो चाहिँ अलिक मौसमी फल्छ। चौकी है, ऊ परको बजार चाहिँ जम्मा दुईवटा तिनवटा घर छ। तर कहिले हौ मैले के भन्दा चौकी भन्दाखेरि कसले पो मलाई जिस्काउँदै थियो हिजो, किन चौकी जानु लागेको, कसले के हालेको छ, त्यस्तै हुन्छ है फेरि। ल हेर्नुहोस् है, यहाँ कति राम्रो ठाउँ छ नि, हामी हिँडेको यी वस्तु पनि चलिरहेको छन् यहाँनिर। भेडा चाहिँ छैन, चौरी चाहिँ छैन। हाम्रो मिसले चाहिँ डेन्जर कुदाउँदै हुनुहुन्छ यहाँ गाडी। ओहो, बाटो हेर्नु है यहाँ कस्तो छ, त्यही पनि डराउनु हुन्न। आधी घन्टा नभइकन आइपुग्ने बेला भइसक्यो।
चौकी आयो चौकी। लगभग हामी 3 रुपियाँ आउने समयमा चाहिँ यहाँ चौकी आइपुग्ने रहेछ होइन?
आइपुगिन्छ। बाटो राम्रो तपाईँले कुदाउँदा चाहिँ आइँदो रहेछ।
गुराँसै फुल्दा भन्ने रमाइलो हुने रहेछ पछि चाहिँ।
हिउँ पर्छ नि यहाँ त।
लालीगुराँस पथमार्ग अघि भर्खर मैले न्युजमा सुन्दै थिएँ होइन, यो चाहिँ सङ्खुवासभा अनि तेह्रथुम खै के के जोड्ने भनेर यो पथमार्ग निर्माण हुँदो रहेछ यहाँ पनि। तपाईँहरू पनि आउनु होला लालीगुराँस ट्रेल।
ए अब यो बाटो चाहिँ डेन्जर हुन्छ अब।
आइपुग्न आँट्यौँ है हामी।
अगाडि छ
तपाईँहरूले गीत सुन्नुभएको होला चौकी र गुफा भन्ने।
चौकीको त के पो छ हौ?
हजुर,
चौकीको गीत के छ हौ?
चौकी र गुफा मोहनी रूपा शिरैमा शिरबन्दी, मायाको चिनो किनेर न्याउला फरिया चौबन्दी भन्दै हामी चाहिँ चौकी बजार आइपुगिसक्यौँ साथीहरू।
ए अँ चौबन्दी भन्दै। ल हेर्नुहोस् है, यही हो चौकी बजार चाहिँ। तपाईँहरूले चाहिँ चौकी बजार भन्दा ठुलो सम्झिनुहुन्छ होला, जम्मा 5-7वटा घर छन् होला, अनि एउटा चौकी पनि छ, अनि एउटा चौकी छ, त्यही भएर चौकी हो।
होइन, अलिक धेर छ।
हजुर बिस्तारै हुन्छ, तर यहाँ बाटो राम्रो भएपछि त झन् राम्रो हुन्छ। यहाँ त पर्यटकीय स्थल हो नि त।
यो टुरिस्ट एरिया हो, पछि एकदमै राम्रो हुने सम्भावना बोकेको ठाउँ हो।
अहिलेदेखि बुकिङ गर्नुपर्छ है क्या घरेरी चाहिँ।
एउटा घरेरी किनिराख्दा हुन्छ यता।
अहिले छोइन सक्नु छ कि
अहिले चाहिँ किन्न सकिँदैन, पछि त किन्न सकिँदैन।
ठ्याक्कै बजारको लाइन आएपछि कति अप्ठ्यारो भएको हो।
बाटो चाहिँ यस्तो छ घरिघरि चाहिँ।
ल बाटो मिस्यो है, बसन्तपुरबाट आउने बाटो।
हामी मेन रोड भेटाइसक्यौँ हामीले होइन। अब हामी चौकीको चौकी देखाउँछौँ तपाईँहरूलाई, किन चौकी रहनु गयो भन्ने देखाउनु गइरहेको छौँ।
घर गन्दा पनि हुन्छ है, कतिवटा आउँछ, घर गन्न पनि सक्नुहुन्छ हाम्रो भिडियोमा।
हजुर,
ल सुरु भयो।
पर गयो क्लोजअप। ल,
दुईटाको तिनवटाको परै चाहिँ पाउँदैछ।
चौकी बजार आइपुग्यो चौकी। चौकी बजार हो।
चौकी बजार हो। त्यो निकै रहेछ है घरमा त 7वटा भनेको थियो, धेरै रहेछ।
धेरै रहेछ, तपाईँले गलत भन्नुभएछ नि।
मलाई गलत भने अब यहाँ मैले गन्न नभ्याएर हो। आज अलिक फुर्सद पनि छ नि त हामीलाई, त्यही भएर अलिअलि गन्न
हामी आज अर्कै बाटो आएर छिटो आइपुग्यौँ।
छिटो पनि आइपुग्यो, फेरि अलिक फुर्सद पनि जस्तो अरू बेला भन्दा।
अब हामी यहाँदेखि यता जान्छौँ, चौकी देखाउँछु तपाईँहरूलाई।
त्यही भएर गएको हो।
विद्यालय पनि छ त यहाँ।
विद्यालय कुन हो?
उयो विद्यालय होइन त्यत्रो। चौकीको चौकी आयो लु।
ए चौकी चाहिँ ठ्याक्कै यही हो नि।
है
यसको लागि चाहिँ हाम्रो चौकी भनेको है। लु
लु झर्नुहोस्। चौकी बजारको नाम चौकी रहनु गएको चाहिँ यही चौकीकोले गर्दा हो। देख्न सक्नुहुन्छ तपाईँहरूले नजरा यस्तो दामी छ। त्यसपछि यो ठाउँमा पनि भलिबल पनि खेल्दो रहेछ, यहाँ हेर्न सक्नुहुन्छ। मेला पनि लाग्छ के अरे स्टेज। त्यसपछि यहाँ यहाँ विद्यालय रहेको छ। विद्यार्थीहरू चाहिँ यति नै हो क्यारे। अनि यताको नजरा देख्न सक्नुहुन्छ, यस्तो दामी छ। अनि यो चाहिँ चौकी बजार रहेको हो। यहाँ पनि पुरै खेतीपाती हुन्छ। हाम्रो बाइक यहाँ छ, मिस यहाँ हुनुहुन्छ। अनि म चाहिँ यहाँ छु। आज हाम्रो यात्रा यतै डुल्दै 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 कहाँसम्म पुग्छ थाहा छैन। खासमा हामी अब आहाल डाँडा भन्ने ठाउँमा गएको, अनि आहाल डाँडादेखि इच्छाराम, भोलि चाहिँ हाम्रो मङ्गलबारेतिर पनि काम छ। अनि आज चाहिँ हामी यो बाटो जान्छौँ, यो बाटो तल्लो बाटो जान्छौँ भने यो माथिल्लो बाटो चाहिँ जाँदा तपाईँहरू अब यहाँदेखि 10 मिनट जतिमा मङ्गलबारी पुग्नुहुन्छ भने त्यहाँदेखि गुफा जाने बाटो चाहिँ त्यो रहेको छ। तपाईँहरूलाई जानकारीको लागि आउन सक्नुहुन्छ। यहाँनिर खाने बस्नेको पनि व्यवस्था छ। यति थोरै भए पनि होटल तथा लजहरू पनि सञ्चालनमा रहेको छ।
हामी चाहिँ चौकी भन्ने ठाउँमा केही बेर थकाइ माऱ्यौँ। त्यसपछि नजिकै विद्यालय रहेकोले त्यहाँको विद्यार्थीहरूसँग टिफिन टाइम भएकोले एकछिन छलफल गऱ्यौँ, गफसफ गऱ्यौँ नानीहरूसँग। एकदमै यस्तो विकट ठाउँमा पनि विद्यालय चाहिँ सञ्चालनमा रहेछ, तर विद्यार्थी चाहिँ एकदमै कम छ। बस्ती नै यहाँ बाक्लो छैन, त्यस कारणले पनि विद्यार्थी चाहिँ एकदमै कम मात्र रहेछ। यहाँ चाहिँ आधारभूत विद्यालय 3 कक्षासम्म चाहिँ पढाइ हुँदो रहेछ साथीहरू।
हामी चाहिँ अहिले आहाल डाँडा भन्ने ठाउँमा आइपुगेर घरमा बसेर झोलासोला बिसाएर बासस्थानको पत्ता लगाइकन गाउँ डुल्न जाँदैछौँ साथीहरू। अब यता तलतिर गाउँतिर हाम्रो काम छ, गाउँ डुल्न जाँदैछौँ। रोड रहेछ यहाँ तल, ऊ त्यो चाहिँ रोड हो। अनि हामी चाहिँ यता पल्लो घरमा जाँदैछौँ। हाम्रो मिस अघि अघि कम्मर कसेर हात बाँधेर हिँड्नुहुँदैछ भने म चाहिँ पछि पछि छु। यहाँ चाहिँ अहिले आलु खन्ने सिजन भइराखेको रहेछ मकैबारीमा पुरै। खै कुन गाउँ होला, कमेन्ट गरिदिनु होला। यो चाहिँ हामी ठ्याक्कै चौकीबाट ओह्रालो झरेपछि उम्लिङदेखि अलिक माथि आहाल डाँडामा छौँ। आहाल डाँडादेखि यो पारिपट्टिको गाउँ चाहिँ स्कुल मन्दिरहरू छ, देख्न सक्नुहुन्छ। चिन्नु हुनेले कमेन्ट गरिदिनु होला प्लिज।
देख्न सक्नुहुन्छ साथीहरू, अब हामी मकै पोली खाने तयारी गर्दैछौँ। बेलुकीको समय पनि भइसक्यो, हामी मकै पोलेर खायौँ। अनि त्यस पछाडि आजको दिन चाहिँ हामीले यस्तै गरेर बितायौँ। हामी जिरीखिम्तीबाट यहाँसम्मको यात्रामा बाटोमा के कस्तो यात्रा भयो भनेर थोरै समेटेको छु साथीहरू। भिडियो कस्तो लाग्छ हजुरहरूलाई कृपया कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला, सपोर्ट गरिदिनुहोला। यस्तै नयाँ नयाँ भिडियोको लिएर चाहिँ म उपस्थित हुनेछु। हजुरहरूलाई आजको लागि चाहिँ बाई बाई साथीहरू, सी you next video.